गइसकेपछि बाइबलको बिचको पाना च्यातेर मैले टोयलेट जान्थेँ, टोयलेट पेपर युज गर्थेँ। पिउँथेँ, पिउँदा पिउँदै यस्तोसम्म थियो सर, मैले पिउँदै गर्दा मलाई कुनै ठाउँमा बसेर पिएँ भने मेरो गोजीमा जति छ त्यो सकिनै पर्थ्यो।
जय मसीह अनि नमस्कार। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरूको हरेकको जीवनमा अनुग्रह, कृपा अनि शान्तिलाई भन्न चाहन्छु। आज फेरि पनि एउटा विशेष अतिथिलाई लिएर, उहाँको शक्तिशाली जीवन गवाहीलाई लिएर तपाईहरूको बीचमा आइसकेका छौँ। यस कारणले गर्दा यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नरोकिकन हेरिदिनुहोला। आउनुहोस्, हामी ढिलो नगरिकन हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ पास्टर डेभिड कुलुङ, अनि उहाँलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्नेछौँ। जय मसीह गुरुबा।
जय मसीह।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको बहुमूल्य समयलाई आज दिनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो अनि तपाईँ आज आफ्नो जीवन गवाहीलाई दिनको निम्ति आउनुभएको छ। हामी विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद।
गुरुबा, विशेष हाम्रो यो च्यानलमा हामी विभिन्न पास्टर, अगुवा, विश्वासीहरूको जीवन गवाहीलाई लिएर आउने गर्छौँ। अनि परमेश्वरले उहाँहरूको जीवनमा गर्नुभएको कामलाई, जसलाई देखेर धेरै मानिसको जीवनमा विश्वास आउन सकेको होस् भन्ने यसको प्रमुख उद्देश्य छ। र आज तपाईँसँग पनि हामी त्यही कुराहरू, त्यही विषयहरूमा केन्द्रित भएर त्यही वार्तालापहरू गर्नेछौँ। प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँको पारिवारिक अवस्था, तपाईँ कुन अवस्थाबाटमा हुनुहुन्थ्यो, कसरी तपाईँ हुर्किनुभयो, बढ्नुभयो, त्यो बारेमा केही कुराहरू बताइदिनुहोस् न।
धन्यवाद तपाईँलाई। मेरो असली जन्मस्थान चाहिँ खोटाङ हो। खोटाङको रावेसी गाउँपालिका, तत्कालीन डुम्रेधरा पनि गाविस। त्यहाँ म जन्मिएँ, त्यहीँ हुर्किएँ, बारहवीं पढियो। अनि हाम्रो समाज, म राई फ्यामिलीबाट बिलोङ गर्छु। त्यो भएको हुनाले हाम्रो समाजमा, हाम्रो परिवारमा जाँड रक्सी त एभाइलेबल हुन्छ। अहिले भिन्नै कुरो हो, त्यतिखेर हाम्रो समय थियो, तर कसैले नखा भन्ने कुरो हुँदैन थियो। किनभने हाम्रो कल्चर अनुसार मर्दा पक्दा त्यतिखेर पूजापाठ भनेको नै जाँड रक्सीबाट हुने गर्छ। अनि यो कुरा चाहिँ परिवारमा पनि थियो। अनि हरेक कुरा चाहिँ जाँड रक्सी चलेको कारणले हामीले पनि अलिअलि अलि गर्दै सिक्यौँ। सिकेपछि अलिक ठुलो भइसकेपछि चाहिँ मलाई अर्को लतै लाग्यो। अनि पछि म एउटा भलिबल पनि राम्रो खेल्ने, भलिबल खेलाडी भएको कारणले पछि मैले विशेष गरी शिक्षण पेसामा चाहिँ मलाई सजिलो भयो।
तपाईँले कुन लेभलसम्म पढ्नुभयो?
त्यतिखेरको अवस्थामा मैले प्लस 2 अलिक के हुन्छ, म्याथ पढ्दैन गरेँ। र प्लस 2 चाहिँ अब त्यो पनि मैले राम्रो पास गर्नु पाइनँ। तर मेरो चाहिँ एउटा कुरा के थियो भने म त्यतिखेर त्यो अवस्थामा अलिक राम्रै थिएँ, होइन? अनि मलाई पढाउने गुरु अहिले पनि भन्नुहुन्छ, होइन? भन्न चाहे त मलाई अब त्यस्तो, मैले त्यस्तो किसिमको अगाडि बढ्ने चान्स पनि पाइनँ, सबै रक्सीको कारणले हो कि म चाहिँ बढी पिउने गर्थेँ।
तपाईँको बाल्यकालबाट नै परिवारमा त्यो बानी थियो?
बाल्यकालबाट चाहिँ कमसेकम अलिअलि पिउने कुरा भयो। अनि पूजा हुन्छ, मरौ परौ जेमा पनि त्यो चाहिँ हाम्रो प्रयोग गर्नु मिल्ने हुन्छ। तर त्यो कुरालाई हामीले त्यतिखेरको अवस्थामा यो खानु हुँदैन भन्ने मानिसहरू कम्ती नै थिए। अनि त्यो पूजापाठ सबै कुरामा त्यही चल्ने हुनाले खाने भयो। पछि चाहिँ मैले त्यसरी चाहिँ अलि भलिबल पनि राम्रो खेल्ने भएको हुनाले शिक्षण पेसामा चाहिँ जहाँमा पनि त्यतिखेर यो वीरेन्द्र सिल भन्ने हुन्थ्यो, होइन? वीरेन्द्र सिल अन्तर जिल्ला माध्यमिक यो टुर्नामेन्ट हुन्थ्यो। त्यतिखेर चाहिँ अब खेलकुद शिक्षकको जरुरत हुन्थ्यो नि। अनि स्कुलमा पनि राम्रो भलिबल खेल्ने भएको कारणले यता शिक्षक पढाउनु प्लस खेलाउनु दुईटै कुरोमा म अब त्यति राम्रै थिएँ। अनि मलाई त्यतिखेर राम्रो होप्स देख्यो, म त्यहाँ काम पनि गरेँ। तर एउटा कुरा के थियो भने ममा त्यो पिउने बानी चाहिँ बसिसकेको थियो। अनि मैले पिउँथेँ। अनि मेरो घरबाट विद्यालय पुग्नु 45 मिनट समथिङ लाग्थ्यो।
45 मिनट। हजुर।
हिँडेर। तर म बिहानै टर्च लाइट बोकेर जान्थेँ, किनभने भरे छुट्टी भइसके रक्सी खानुपर्छ, खाएर फेरि अँध्यारो भइसकेपछि आउने बाटोमा लाइट बाल्नुपर्छ भनेर त्यो हिसाबले जान्थेँ। कतिखेप चाहिँ लाइट बाल्दा बाल्दै लाइट पनि हराउँथ्यो। त्यसैले यति नै पिउने, म्याक्सिमम् पिसकेपछि मलाई त्यस्तो किसिमको अब जसरी म अगाडि बढ्नु पर्थ्यो, चाहिँ बढ्न सकिनँ। त्यति म ट्यालेन्ट थिएँ, सबैले मलाई वाह पनि गर्थ्यो, राम्रै थिएँ। तर मेरो भित्रभित्र मलाई त्यो शान्ति हुने हुँदैन थियो कि, त्यसको आदत बस्यो एक किसिमको। त्यो हुँदाहुँदै मेरो परिवार टुट्यो। अनि त्यहाँदेखि मेरो परिवार टुटिसकेपछि म अति अलि विह्वल भएँ। त्यसपछि म काठमाडौँतिर लागेँ। अनि काठमाडौँमा गएपछि मैले तपाईँलाई यहाँलाई भन्दैछु, म त्यति अब्बलै कता कता पनि होइन, तर नराम्रो पनि थिइनँ, म जस राम्रै थिएँ भन्नमा। अनि यताउता गरेँ, एकपल्ट देखेको सुनेको जानेको बुझेको कुरालाई नबिर्सिने टाइपको थिएँ। अहिले त्यो कुरा बिर्सिन्छु मेरो एजले कारणले। अनि मैले त्यहाँ गएर मैले मेरो एउटा साथीको फ्याक्ट्रीमा साथीले पनि दाइको फ्याक्ट्रीमा मैले 1.5 वर्ष जस्तो मैले प्रड्युसर म्यानेजर गर्ने चान्स पाएँ।
के गर्ने?
प्रोड्युसर म्यानेजर त्यो
हजुर, प्रोडक्सन म्यानेजरमा। हजुर।
त्यसपछि मैले त्यो छोडेर पछि म सेल्स म्यानेजर गरेँ कम्पनीमा। त्यो पनि अब्बल तरिकाले भएर राम्रो गरेँ।
त्यस्तो बेलामा पनि तपाईँ पिउने काम चाहिँ तपाईँको निरन्तर थियो?
त्यतिखेर त्यो म्याक्सिमम् भयो।
धन बढ्दै
किन भयो भने मसँग अशक्त पैसा कमाउँथेँ, एकदमै प्रशस्त। त्यतिखेरको समयमा सचिवले, मन्त्रालयको सचिवले सायद मेरो ख्यालमा 8,000 10,000 कति हुन्थ्यो होला, मेरो 25,000सम्म पुग्थ्यो
महिनाको 35,000 महिनाको कमाउनुहुन्थ्यो।
मतलब कमिसन त्यो हाम्रो पर्सेन्टेज अनि म त्यसमा अब्बल थिएँ त्यसरी होइन, कसरी बिक्री गर्नुपर्छ भन्ने कुरामा म ट्यालेन्ट थिएँ।
पर्सेन्टेज।
त्यसरी हुँदै गर्दा कम्पनीले मलाई दिन्थ्यो, तर ममा बसेको जुन लत थियो नि होइन, त्योबाट म निस्किन सकिनँ।
तपाईँको परिवारको के प्रतिक्रिया थियो? जस्तै तपाईँ यसरी पिउँदै गर्दा तपाईँ परिवारसँग छुटिसक्नु भएको थियो कि?
प्रतिक्रिया म चाहिँ कान्छो छोरा।
हजुर।
अनि त्यो भएको हुनाले हामी पल्टा पछाडिसक्नु भएको, मेरो बुवा पहिले बित्नु भएको थियो। आमाका एकदम सिधा अहिले पनि हुनुहुन्न अहिले त। अब म आमासँग चाहिँ अब आमा घरमा हुनुहुन्थ्यो, म बाहिर थिएँ। तर आमाले मलाई त्यो अब सोझोमा चाहिँ कम पढे नपढेको, अनि म चाहिँ एउटा शिक्षक भइसकेपछि मेरो कान्छाले मेरो छोराले सबै कुरो जानेको छ, उसलाई मैले सिकाउनु पर्दैन किनभने त मास्टर होस् होइन। उहाँको विचार सोझो विचार, मास्टरले सबै जानेको हुन्छ, मास्टरको मैले सिकाउनु पर्दैन भन्ने हुन्थ्यो। तर मास्टरले चाहिँ सबै कुरो चाहिँ प्रभावित गरिसकेको थिएँ होइन। त्यसो भएको हुनाले कोही गर्छ मैले पैसा राम्रो कमाउँथेँ काठमाडौँमा, तर अहिलेसम्म त्यतिखेर कुरो नगरौँ न, म नेपाली नायक मान्छे, अहिलेसम्म नेपालको ब्याङ्किङ मैले खाता खोलेको छुइनँ। त्यति प्रशस्त कमाइदियो। अनि म पिउँथेँ, पिउँदा पिउँदै यस्तोसम्म थियो सर, मैले पिउँदै गर्दा मलाई कुनै ठाउँमा बसेर पिएँ भने मेरो बोझमा जति छ त्यो सकिनै पर्थ्यो होइन। मेरो महिनामा सेलेरी आउँथ्यो, तर म विशेष पनि भएको कारणले डेली बेच्ने डेली उठाउने हुँदाखेरि त्यो हिसाबले म डेली चलाउँथेँ क्या। त्यसमा चाहिँ फाल्टोको आम्दानी हुँदाखेरि म डेली पैसा खर्च गर्थेँ। अनि कुनै ठाउँमा बसेपछि मैले त्यो बोजूको नरित्याइकनसम्म नसकेसम्म म उठ्दिनँ। त्यसो हुँदाहुँदै म एकदमै विह्वल हुँदै पछि मेरो परिवार टुट्यो अनि मेरो श्रीमतीसँग डिभोर्स भयो।
तपाईँ विवाह गरिसक्नु भएको थियो?
बेल डिभोर्स भएपछि अनि म त्यसपछि एकदमै भयो।
हजुर।
अनि त्यतिसम्म मैले खाँदै गर्दाखेरि पिउँदै गर्दाखेरि कोही आयो चिनेको भने उसै उसै खानै पर्ने के, एकदमै एकदमै सिन्त मलाई यस्तो लत लाग्यो। अफिस टाइममा चाहिँ पिउँदिनथेँ, जब अफिस छुट्टी भयो अनि सुरु गरेपछि म त्यतिखेर अब हुन्थ्यो। अनि मेरो पिआई चाहिँ यस्तो थियो, मैले पिउँदै गर्दा चाहिँ अब यस्तो हुन्छ नि, जस्तै अहिले कोही साथीहरूले पिउनुहुन्छ, उहाँले पिउँदाखेरि एक ग्लास दुई ग्लास लिमिट हुन्छ, अनि पिउनुहुन्छ, अनि पिएपछि उहाँहरूलाई आराम हुन्छ, सुत्नुहुन्छ होइन। तर मेरो त्यस्तो होइन, म चाहिँ एकदम सेन्सलेस हुनैपर्ने, एक ग्लास लगाएँ दुई ग्लास तिन ग्लास हुँदै गएपछि एकदम मेरो अर्ग्यानले काम गर्न छोड्नुपर्छ, म पुरै लड्नुपर्छ, अनि मलाई उठाएर लाने तयार हुनुपर्छ। त्यो अवस्थामा पुगेँ म। र कति कमाइ नहुने भएपछि पछि मेरो परिवार टुट्यो, डिभोर्स भयो। त्यसपछि म अब कुनै नेपालमा उपाय छैन, अब टिचरदेखि सेल्स म्यानेजर प्रोड्युसर सबै त गरेँ होइन, क्षमताको कारणले। अब त्यतिखेर उद्देश्य चाहिँ अब इन्डियातिर जानु पऱ्यो भनेर एउटा आरएमपी डक्टर हुनुहुन्थ्यो मेरो साथी, म पनि आरएमपी डक्टर हुने इच्छाले खास चाहिँ सिलोङ पसेको।
भनेपछि इन्डियाको शिलङमा आर्मी डक्टर बन्न जानुभयो तपाईँ?
आरएमपी बन्नको लागि मेरो साथी हुनुहुन्थ्यो एकजना, उहाँ बित्नुभयो, उहाँ भाइ म जस्तै पिएर बित्नुभयो होइन। मेरो धेरैजना साथीहरू पिएर बित्नु, तर त्यो साथीहरूभन्दा बढी पिउनु चाहिँ म अहिलेसम्म प्रभुलाई धन्यवाद भन्छु, म जीवित छु। उहाँहरूबाट भन्दा बढी मुख मैले पिउँथेँ, तर मैले प्रभु पाएको कारणले अहिलेसम्म छु, उहाँले बित्नुभयो। अनि उहाँ डक्टर पनि बित्नुभयो। अनि उहाँसँग बसेर अनि इक्जाम गर्नुपर्छ भनेर अन्त भएँ। त्यतिखेर त्यो माहौल भएन त्यहाँ। त्यो नभएपछि त्यहाँ शिलङमा कोइला कारोबार हुन्छ, कोइलाको कारोबार यसो गर्दै गर्दाखेरि कोइला कोथर कोइला गरेर डाउन भयो। डाउन भइसकेपछि म मिजोरामतिर लागेँ। मिजोरामतिर लागेपछि त्यहाँ काठको काम छ भनेर गएपछि त्यहाँ गएर काम गरियो। बस्दै गर्दाखेरि मिजोराम चाहिँ मैले हेर्दाखेरि त्यहाँ धेरै अहिले 98% भनौँ त्यो यी के अरे अन्य जाति भन्ने त मिजोराममा छँदै छैन होइन। आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो डक्ट्रिन छ, तर ईसा चाहिँ सबैले हो। त्यो ठाउँमा पुगेपछि त्यहाँको के चलन रहेछ भने कोही मान्छे गयो भने उसलाई सुसमाचार सुनाऊ होइन। अनि हामी 32-33 जनाको ग्रुप थियो त्यतिखेर, धेरैजनामा फेरि म विश्वास भयो, तर मैले गरिनँ, किनभने मलाई चाहिँ अब शान्ति त चाहिएको थियो, तर येशू ख्रीष्टमा शान्ति छ भन्ने कुराको म विश्वास गर्दिनँ थिएँ।
भनेपछि तपाईँ 32-33 जना चाहिँ नेपालबाट सँगै जानुभयो?
घरबाट आएको।
हजुर।
शिलङबाट।
शिलङमा चाहिँ तपाईँले भेटेको मान्छेहरू?
हजुर, शिलङमा पहिला पहिला डाउन भइसकेपछि त्यो मान्छे पनि नोकरी त गर्नु पर्यो, रोजीरोटी कुरो भागेँ। उता जाने हुँदाखेरि ग्रुपमा मैले भेटेँ क्या, भेटेँ सबै बस्ती त्यतिजना गएको थिएन, मसँग 6-7 जना गएको, मेरो भाइहरू लिएर गएको थिएँ म, मेरो काम परेको भाइहरूलाई।
ओके, हजुर।
उहाँ पुगेपछि अरू भेटियो के, सँगै बसेर काम गरौँ भनेपछि त हिसाब किताब गरेँ, तपाईँ एकाउन्टेन्ट गरिदिनुहोस्, हामी काम गर्छौँ भने थाल्नु के के गर्नु, अनि हामी जङ्गल बस्छौँ, म बसेँ काग काट्ने, उहाँहरू काग काट्ने बस्थेँ। अनि त्यहाँ भाइहरू चर्च जानु थाल्नु, मसँग जाने भाइहरू कतिजना, अनि जाएँ। अनि मैले भन्थेँ किन गएको, नजाऊ। अनि मैले जानु के मैले बप्तिस्मा लिएर आएँ त, भन्दै बप्तिस्मा पर्छ के त्यो पनि मलाई थाहा थिएन। अनि सर्टिफिकेट लिएर आउनुहुन्थ्यो। के गरेँ भन्दाखेरि पानीमा यसो हात लगायो, मात्र छर्क्यो, अनि बस्नु अब भन्दै भन्दै मैले उनीहरूलाई गाली गर्थेँ। अनि उहाँहरू जङ्गल जानुहुन्थ्यो काम गर्नु, म मेरो रुममा बस्ने। अनि उनीहरू बाइबल लिएर त आउनुहुन्थ्यो होइन। अनि त्यो बाइबल चाहिँ बिचबिचमा मैले टोइलेटहरू बनाउँथेँ। त्यो बाइबल चाहिँ जब उता गइसकेपछि बाइबलको बिचको पाना च्यातेर मैले टोइलेट जान्थेँ, टोइलेट पेपर युज गर्थेँ। मलाई त्यो कुरोप्रति मलाई विश्वासै थिएन कि। अनि त्यसो हुँदा हुँदै पछि उनीहरू जङ्गलबाट आउँथ्यो, आएपछि पल्टाउँदै गर्दाखेरि सै मेरो बाहिर बिचको भाग छैन भन्दाखेरि मुसाले टोक्यो हो भन्थेँ मैले होइन। वास्तवमा चाहिँ त्यसलाई टोइलेट पेपरमा युज गरेको हुन्थेँ। अनि मुसाले यसरी लिएर कहाँ तान्छ भन्थ्यो उनीहरू, तान्यो होला भन्थेँ, म हाँस्थेँ। म हाँसेपछि उनीहरूले चाल पाउँथेँ मैले त्यो मान्छेले च्यातिदियो भनेर। तर मलाई विरोध चाहिँ गर्थेँ, किनभने त्यहाँको सरदार बोइदार म थिएँ होइन। अनि उनीहरूले मलाई त्यो गरेको कुरो पनि भयो नि।
किन तपाईँले त्यस्तो प्रकारको व्यवहार चाहिँ किन गर्नुभयो? किन तपाईँलाई अब तपाईँको साथीहरूले विश्वास गर्दै गर्दा होइन, तपाईँले त्यो विश्वास नगर्न सक्नु र इभन तपाईँले बाइबललाई च्यातेर एउटा टिस्यु पेपरको रूपमा, टोयलेट पेपरको रूपमा युज गर्नुप्रति चाहिँ के कारण चाहिँ के थियो?
मलाई त एक त के हुन्थ्यो भने म अलिकति त्योभन्दा पहिलाकोतिर जाउँ। म एक जमानामा नेपालमा म चाहिँ अनेरा सोभी समर्थक होइन, म चाहिँ कम्युनिस्ट समर्थक थिएँ। त्यतिखेर राजतन्त्र थियो नेपालमा, त्यतिखेर चाहिँ हामी अनेरा सोभी समर्थक थियौँ। त्यतिखेर हामीले 4-5 भाइ साथीभाइहरूलाई एउटा कुरा हामीले भनेका थियौँ, हामी जिम्मेदारीमा क्रिस्चियन हुनु हुँदैन, किनभने पुँजीपति दलालहरूको यो धर्म हो होइन। अरू कुरा गोर्खाप्रति जानु हुँदैन, हामी राईले हौँ, गोर्खाप्रति जान्छ, झन् ब्रिटिसहरूले जानु हुँदैन, यिनीहरूले जानु हुँदैन, देशमा केही गर्नुपर्छ भन्ने धारणा थियो। तर त्यो त सेलाइसकेको थियो। र पनि म भित्रभित्र के थियो भने इसाईहरू पनि गद्दार हुन्, यिनीहरू बाहिर डलर खाने जस्तो अहिले हल्ला छ। त्यसै किसिमको कता कता सोच्दाखेरि मलाई त्यस्तो लाग्थ्यो क्या, मेरो दिमागमा त्यो हालिहुन्थ्यो। अनि त्यस्तै मेरो दिमागमा जसरी हालिएको थियो त्यो किसिमको कुरो, त्यो भ्रम अहिले पनि छ नेपालमा। त्यही भएर उहाँहरूलाई विशेष गरी मेरो यो जानकारी अन्त म त्यसरी उहाँलाई यसो गर्थेँ। अनि कतै म उहाँ पनि फेरि पिउन सुरु तर पिउनु यसरी भयो सर, त्यहाँ झन् डरलाग्दो।
त्यहाँ पनि गएर
कसरी डरलाग्दो भयो भन्नुहुन्छ भने मिजोराम चाहिँ क्रिस्चियन स्टेट भएको कारणले त्यहाँ ब्यान छ, अल्कोहल ब्यान छ, तर त्यहाँ सबभन्दा बढी मान्छे मात्छ। मैले अनुभव गरेको छु, एकदम मात्छन्।
विश्वासीहरू पनि मात्छन्,
त्यहाँ चाहिँ कसरी मात्छन् भने रक्सी गाउँमा पर बनाउँदैनन्, जङ्गलमा गएर बनाउँछन्, एकदम लुकेर। अनि त्यसलाई लिएर आउँछन्, प्लास्टिकमा बाँध्छन्। हेर्नुहोस्, मैले खाएको चाहिँ, मैले खास भोगेको कुरा गर्छु, प्लास्टिकमा पोका बनाउँछन्, बोतल त देखिहाल्छ, त्यो पोका त देख्ने भएन नि। त्यो चाहिँ बोल्छिमा यसरी हालेर आउनु ज्याकेटमा, अनि यस्तो जाने बाटोमा खान दिएन, टोटल क्रिस्चियन। अनि यसो सायक हाल्छन्, यस्तो बाँसघारी अथवा कुनै झाडी छ भने त्यहाँ गएर पल पाल्यो अनि ताने, ताने ताने अर्कोलाई दिए, म्याक्सिमम् त्यो हुन्छ। अनि म त्यहाँ हेर्दै गर्दा पक्कै त पिउने, उनीहरू त्यसरी पिउने क्या। अनि त्यो हुँदा हुँदै के हो भने मेरो एकजना नेपाली दाजु हुनुहुन्थ्यो त्यहाँ, मिजी पिया गरेर बस्नुभएको, नाम त मलाई याद छैन, काले सुब्बा, काले सुब्बा भन्ने धनकुटाको सुब्बा दाई हुनुहुन्थ्यो। उहाँसँग मेरो परिचय भयो। अनि ए सरदार आऊ न, मैले बनाएको छु भनेपछि म जान्थेँ। अनि हामीसँग म एउटा सरदार भएको कारणले लेबरहरूलाई दिनुपर्ने जुन रासनहरू मेरो गोदाममा हुन्थ्यो नि, टिनको टिन तेल हुन्थ्यो, चामलको बोरा हुन्थ्यो, त्यो माछाको बट्टा हुन्थ्यो, त्यहाँ चाहिँ त्यो मिथुनको मासु पनि पाउँछ बट्टामा, त्यो बर्माबाट सप्लाई हुन्छ, त्यो पनि हुन्थ्यो। अनि उहाँलाई हामी दिन्थेँ। त्यहाँ चाहिँ तपाईँको आसामतिर त्यतिखेर 10 रुपियाँ रक्सी थियो, तर मिजोराममा चाहिँ तपाईँको 100 रुपियाँ रक्सी, किनभने त्यो निषेधित क्षेत्र हो नि त होइन, त्यो निषेधित क्षेत्र अब लान पाइँदैन नि। अनि आसाम राइफलले आर्मीहरूले रम बेच्दा पनि 80 रुपियाँ 100 रुपियाँ बोतल हुन्थ्यो, उनीहरूले 500 रुपियाँ लेख्थ्यो। अनि मैले त्यो काले सुब्बा दाईलाई एक बोरा चामल 7 बोतल रक्सीमा दिन्थेँ।
7 बोतल रक्सी
उसले 7 बोतल रक्सी मलाई दिन्थ्यो, मैले एक बोरा चामल 100 केजी, 100 केजी नेट त हुँदैन, त्यहाँ अर्को लिस्ट के हुन्छ, लेस एबभ 90 केजी चाहिँ त्यो दिन्थेँ मैले।
यसरी पिन्थेँ। त्यहाँ पनि लास्ट चाहिँ म बिग्रिएपछि अनि पछि हिसाब किताब भयो, हिसाब किताब लामा चाराना पनि कुरो भएन। त्यसपछि फेरि म अब अझै म त्यहाँ होइन, त्यसपछि मेरो लाइफ झन् कम भयो। अनि त्यसपछि म गद्दारी त्यो हिँडेँ।
तपाईँ त्यहाँ मिजोराममा हुँदै गर्दा तपाईँलाई सुसमाचार कसैले सुनाएन? प्रभुको बारेमा बताउने कोसिस गरे?
कतिलाई भने मलाई, तर उनीहरूले मलाई खासै एकजना दाइ हुनुहुन्थ्यो सोलुखुम्बुको तलबहादुर राई भन्ने, अहिले हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। उहाँले मलाई माया चाहिँ गर्नुहुन्थ्यो होइन, तर प्रभु यीशुमा उतार्छ भाइ कहिले भन्नु भएन। कसैले मलाई हिम्मत गर्दैन थियो क्या, किनभने मैले नाना थरीको कुरा गरेर उनीहरूलाई मैले टुक्रो टार्नुहुन्थेँ।
तपाईँ एकदमै एक्सट्रिम विरोध गर्नुहुन्छ त्यहाँ, एकदम विरोध गर्नु।
एकदमै बाइबललाई टोयलेट पेपर बनाउने भनेर भन्नुहोस् न, अनि मसँग उनले त यीशु ख्रीष्टको कुरा गरौँ भन्दैन थिए,
तपाईँले यीशुको कुरा मात्रै नमान्ने कि अरू धर्ममाथि पनि तपाईँको विश्वास थिएन?
अरू खासै थिएन मसँग, खासै इन्ट्रेस्ट धर्ममा थिएन मेरो।
कुनै पनि धर्म, किनभने तपाईँ कम्युनिस्ट विचारधारा हुँदै गर्दा धर्म चाहिँ एउटा अफिम हो जस्तो कुरा होइन, त्यो सिद्धान्तहरू थियो, त्यस कारणले गर्दा तपाईँलाई धर्म भन्ने कुरामाथि विश्वास थिएन।
त्यस विश्वास न कर्ममा विश्वास गर्ने मान्छे म, के पूर्ण हुँदै म सुसमा सुनाउने कोसिस गर्नुभयो, मैले विश्वास गरिनँ।
हजुर।
अनि एउटा कुरा के मजाक चाहिँ छ भने मिजोरम जो पनि जान्छ नेपालीहरू काठ काट्नु केही गर्नु, त्यहाँको मानिसहरू मैले चाहिँ देखेँ त्यहाँको 90% चाहिँ क्रिस्चियन भएर आउँछ है। अनि मेरो पनि धेरैजना साथीहरू क्रिस्चियन हुनुभयो, अनि दुईजना भएन। तर प्रभुलाई म धन्यवाद दिन्छु, जति क्रिस्चियन भयो नि सबै ब्याक भयो, अहिले म चाहिँ छु, म चाहिँ अहिले प्रभुमा छु, उहाँहरू छैन। अनि एउटा त्यहाँको भाइले मलाई कोर्ट मेरो कन्ट्याक्ट भयो, मैले यहाँलाई फोन गरेँ, उसको नम्बर पाएँ मैले सिलङमा। अनि मैले फोन गर्दाखेरि तिमी सेवा मात्र पुरा हिंसा गर्ने थाहा पाएँ। अनि मैले भने तिमी सेवाको जान्छौ? आ सेवाको त छुइनँ। मैले भने फर्कनुपर्छ। त्यसै भएको हुनाले मैले तिमीलाई बुझेर मात्रै गर्नुपर्छ ग्रहण भने। मैले ग्रहण गरिनँ त्यतिखेर, तर आज मैले प्रभुलाई ग्रहण गरेको छु, म प्रभु सेवा भएको छु, सेवा गर्दैछु। अनि उहाँहरू चाहिँ अहिले धेरैजना ब्याक हुनुहुन्न। तर अब जतिखेर मैले त्यतिखेर विरोध गर्थेँ, अहिले म सेवा
हजुर। अनि तपाईँ अब मिजोराममा बस्ने अवस्था भएर तपाईँको काममा पनि गाह्रो भयो, किन पैसा हिसाब किताबहरू बिग्रियो होला,
बिग्रियो। त्यो मैले त पाउनु कुरा होइन, खाएर सकेको
तपाईँले खाएर सक्नुभयो। अनि कम्पनीले तपाईँलाई निकाल्यो कि तपाईँले आफै छोड्नुभयो काम?
मैले आफैले सकेँ।
आफै छोड्नुभयो।
काम दिएको थियो, फेरि अब कामहरू मैले बोलाएकै हो।
हजुर।
तर मैले सोचेँ अब यहाँ बसेर पनि नहुँदो रहेछ आखिर होइन, अब फर्किन्छु म, बस्दिनँ होइन, अब कहीँ हिँड्छु।
नेपालै फर्किन्छु, ए नेपाल चाहिँ त्यही।
नेपाल त म अलिक आइसकेको थिएँ, मैले वाक्क भइसकेको थियो। अनि यहाँ कुरा पनि भयो, आफ्नो देशले कतिजनाले अब त्यतिखेर चाहिँ के थियो भने सतावट पनि थियो यहाँ। अनि धेरैजना मान्छेहरूले अब उहाँ भेट हुन्थ्यो हाम्रो साथीहरू, कोही टिचर छोडेर गएको, कोही कोही के अफिस छोडेर गएकोहरू हुनुहुन्थ्यो, कोही कङ्ग्रेसको कम्युनिस्ट समर्थकहरू। त्यतिखेर अनि देश फर्किनुपर्छ कतिले कुरा, कतिले है देशमा गएर पनि माटो खानु हुँदैन, ढुङ्गा खानु हुँदैन होइन, देशमा गएर के गरी खानु त, नोकरी सरकारले हामीलाई दिँदैन होइन, यस्तो कुरा भयो। अनि कोही यहीँ बस्नुभयो पनि त्यतिखेर चाहिँ धेरै नखाने साथीहरू पनि खाएर अल्कोहल कोही खाएर कोही ड्रग्स खाएर बित्यो साथीहरू। अनि मैले त्यो ड्रग्सको चाहिँ युज गर्दिनँ, तर त्यो अल्कोहल चाहिँ बढी पिएको थिएँ। अनि म त्यो एकजना मेरो साथी चाहिँ यहाँ सिक्किम छेउमा हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ आउनु नि भन्ने हुनाले र विशेष कता कता मलाई झुक्का भयो, अलिकति पैसा बचाएको थिएँ मैले 30,000को। अनि त्यो पैसाले के अरे बिजनेस गर्नु भनेर म आएँ, एक्लै आएको थिएँ। आउँदाखेरि सिक्किम बसेँ हेर्नुहोस्। अनि प्रभुको एउटा योजना थिएछ, सिक्किममा आइसकेपछि अब कोही छैन केही छैन। अनि मेरो श्रीमतीसँग, अहिलेको जुन मेरो श्रीमती अहिले कान्छी श्रीमती होइन, मैले सिक्किममा बिहे गरेको सेकेन्ड म्यारेज मेरो। अनि त्यहाँ बसेँ, अनि म एक्लै छु होइन, अनि कसैको घरमा बसेँ म, साथीहरूको घरमा। त्यसपछि हामीले बिहे गऱ्यौँ। अनि बिहे गरेपछि हामी सङ्गति, म जुन घरमा बस्थेँ त्यो ठाउँमा चाहिँ म इसाई भएको कारणले त्यस सङ्गति सुरु भयो, अनि आउने जाने। अनि त्यतिखेर मलाई बोलाउनुहुन्थ्यो उहाँले, म चाहिँ जान्न थिएँ, किनभने जुन मेरो नफरत छ नि येशू ख्रीष्टप्रति त्यो चाहिँ हराएकै थियो अरे, तर मनमा शान्ति चाहिँ थियो। त्यतिखेर दुई बजी फेरि भयो, तर शान्ति चाहिँ थिएन, कता कता मनमा केही बिच त भइराखेको थियो। न घर आउनु सकिन्छ, न रुपियाँ पैसा छ, न त्यहाँ गएर शान्तिको जीवन चाहिँ जिइन्छ।
भनेपछि तपाईँ सिक्किममा गएर चाहिँ विवाह गर्नुभयो पहिले।
हजुर,
अनि तपाईँ सिक्किममा गइसकेर विवाह गर्दै गर्दा तपाईँ रक्सी पिउने बानी हटिसकेको थियो कि रक्सी पिउनु खाइराख्नु भएको थियो?
के खाने थिएँ। तर एउटा मजाको कुरा छ, मेरो गवाईसँगै जोड्न चाहन्छु।
हजुर।
मैले प्रभु पाउनुको पछाडि ठुलो श्रीमतीको ठुलो हात छ। उमेरले मभन्दा 20-21 वर्ष कान्छी छ, सानी, तपाईँको देख्नुहुन्छ, हामी सानो छौँ।
कोही पनि मान्छेले यो कुरो यिनीहरू पति पत्नी उनीहरू विश्वास गर्दैन। अहिले हामीले जहीँ बेची हामी त्यो गवाही भन्छौँ, तर हामी एक्चुली लोक विश्वासी नै हौँ। उनीहरूले बाउसेन भएको जस्तो उनीहरू भए कि, किनभने यो परमेश्वरको योजना के भन्ने कुरो चाहिँ हामीले पछि थाहा पायौँ के। अनि उसले मलाई मन पराउनु पछाडि पनि माथिकै हात छ भन्ने कुरा हामी विश्वस्त छ। त्यसपछि त्यहाँ बस्दै गर्दा बिहे भयो, अनि मेरो श्रीमतीलाई चाहिँ मनपर्ने इसाई, अनि मैले चाहिँ म मन नपर्ने। अनि त्यो सङ्गति हुँदै गर्दाखेरि मेरो श्रीमती बसेन, अनि तपाईँ बस्नु भनेर भन्थ्यो। मैले भने म त मन पर्दैन, तिमीलाई मनपर्छ? अनि मलाई त मनपर्छ। मैले त्यसो बस न त मेरो श्रीमतीको खातिर है। अनि म यति बेला चर्च पनि गएँ। तर यो कुरो चाहिँ मलाई के थाहा थियो भने मैले पहिला जानेको कुरा चाहिँ के थियो भने उद्धार र मुक्ति भन्ने कुरो येशू ख्रीष्टमा छ भन्ने कुरो चाहिँ मलाई केही पनि थिएन, थाहा थिएन। पछि अनि जाँदै आउँदै गर्ने क्रममा चाहिँ अनि ग्रहण गर्नुपर्छ भन्ने कुरो हो। अनि ग्रहण गर्दा के भइहाल्ला र होइन, ग्रहण पनि गरेँ। तर एकचोटि उद्धार गर्दा भन्दाखेरि थाहा पाएको छुइनँ कि होइन, ल राम्रो बुझेकै छुइनँ।
नबुझिकन ग्रहण गर्नुभयो।
तर पछि मैले जब ग्रहण गरिसकेँ मेरो जीवन त्यतिखेर बदलिएको छ, बप्तिस्मा लिएँ र पनि बदलिएन। किनभने खास उद्धार भन्ने कुरा चाहिँ अब त्यो भित्र हृदयले एक्सेप्ट गर्न सकेन। अनि मैले एक दिन म के प्रेरणा जान्छु भने म शिक्षक हुँदा होइन, मैले भइहाल्यो एकको धेरै होइन म, तर यस्तो यस्तो टाइम है म क्लास 10सम्म पढाइ हुन्थ्यो होइन, सब सब्जेक्ट त नभनौँ। अनि मैले 9 10 साइन्स भन्ने पढ्छु होइन, अनि त्यो मन म फाल्टो किताब बढी पढ्ने मान्छे, अनि मन मेन जुन तपाईँले होइन याद छ। अनि पृथ्वीको सृष्टिमा मलाई यो कुरोले धेरै प्रभाव पारेपछि हो के हो भने बाइबलमा चाहिँ लेखेको छ परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो, उत्पत्ति 1:1 सुरुमा। यो कुरो मलाई पहिला विश्वास लागेन, मैले पढेँ नि यो कुरो हुँदैन, एकैचोटि कसरी हुन्छ। अनि मैले विकासवादतिर गएँ। अनि विकासवादतिर जाँदाखेरि मानिस कसरी भयो भन्दा मैले जानेको बुझेको कुरामा चाहिँ मैले भन्ने सूर्य चम्किलो जो छ अनि त्यो घुम्दा घुम्दै अथवा रफ्तार घुम्दा घुम्दै एउटा अंश सानो अंश छुटेर गयो। अनि त्यो छुटेर गएको अंश नै कालान्तरमा सेलाउँदै गएर पृथ्वी बन्यो। अनि पहिला तातो त्यो पृथ्वी एउटा सेलाउँदै गएको छ, त्यहाँ भएछ अर्को भाग भयो, अनि त्यहाँदेखि पानी जम्यो, अनि पानी जम्यो ओके मरेर भुइँको सानो जीव निस्क्यो। अनि त्यही मरेर जीवको पूर्ण विकास होइन, विकसित रूप नै मानिस हो।
भनेपछि विकासवादको सिद्धान्तलाई तपाईँले मान्नुहुन्थ्यो, चार्ल्स डार्विनको सिद्धान्तलाई।
डार्विनको सिद्धान्तलाई मान्ने मान्छे। यसो गर्दै जाँदाखेरि म एउटा प्रश्न के उठ्यो भने म चर्च जान थालेपछि अनि मैले के सोचेँ भने हाम्रो गाउँदेखि उता चित्रे भन्ने एउटा ठाउँ छ सिक्किममा, त्यहाँ चाहिँ बाँदर धेरै छ। सिलगढी आउने सिक्किम दार्जिलिङ ए सिक्किम कालेबुङबाट आउने बाटोमा पुरै बाँदरहरू हुन्छन् त्यहाँ। न खेती हुँदैन किसान हुँदैन, तर त्यहाँ मान्छेलाई रोटी दिने फलफुल दिने हुन्छ क्या, त्यही पर्खेर प्यारे प्यारे बसिरहेको हुन्छ मान्छे आयो एकदम फुर्ती हुन्छ उनीहरू, त्यो दिएर खान्छ। अन्त मैले आफैले सोचेँ अब यो बाबाबाट यदि मान्छे भएको हो भने विकासवादलाई अपनाएर डार्विनको थ्योरीलाई मान्ने हो भने यो बाँदर कहिले पनि ठाउँ पस्दैन त, धेरै साल भइसक्यो यो बाँदरको बाख्रै छ, बाँदरबाट मान्छे भएको चाहिँ होइन है भन्ने मलाई भयो विचार आयो।
एउटा विचार आयो।
विचार आएपछि मैले बाइबल यसो पढ्दै जाँदाखेरि सुरुमै आकाश र पृथ्वी सृष्टि परमेश्वरले बनाउनु भयो भनेको त्यो कुराले मलाई अलिकति विश्वास भयो। खास त सृष्टि यसरी हुन्छ नि त, यहाँ त्यो किराबाट मानिस भएको त पक्कै होइन, सिद्धि भने चाहिँ बरु विश्वास गर्छु। यहाँले सुरु गरेँ, सुरु गर्दै गएपछि अनि मैले अलिक पढ्दै गएँ। अनि बाइबल त्यसरी नपढ्नु, प्रार्थना साथ पढ्नु भनेर सिकेको थिएँ। पहिला त त्यसै रक्सी खाँदै पढ्थेँ नि, पछि चाहिँ अन्त त्यो रक्सी पनि खान्छु अनि प्रार्थना गरेर पढ्न थालेपछि मलाई प्रकाश हुन थाल्यो, साँच्चै परमेश्वर सही हुनुहुन्छ भन्ने कुरो हो। अनि मैले त्यतिखेर विषय त उहाँलाई ग्रहण गर्नुभएको खास कारण चाहिँ के भने मत्ती 11:28 होइन, ए बोझ दबिएकाहरू हो, म कहाँ आऊ तिमीलाई विश्राम दिनेछु। मैले अनन्त जीवनको कुरा चाहिँ पछि थाहा पाएँ, तर मलाई विश्राम चाहिँ चाहिएको थियो, ममा शान्ति थिएन। अनि विश्राम चाहिँ येशू ख्रीष्टमा छ भन्ने कुरो बाइबलमा लेखेको हुनाले ओ यो चाहिँ मेन पोइन्ट हो मेरो लागि चाहिँ होइन भनेर मैले विश्राम पाइन्छ भनेर गएको। अनि साँच्चै बिस्तार बिस्तार मैले विश्राम पाउँदैन है।
अनि रक्सी खाने बानी चाहिँ कसरी हटेर गयो तपाईँको जीवनबाट?
त्यसरी जब म विश्वासमा आएँ, आएपछि मैले अघि नै भने नलाटी भन्दा इमान्दारी साथ मैले विश्वासमा पनि खाएँ।
लड्ने गरी नै खानुहुन्थ्यो कि नर्मल किलेले लुकाइ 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 खानु?
लुकाएर खाने बानी पछि लुकाएर पनि अब कोही बेला अब मलाई पास्टरहरूले तपाईँ ट्यालेन्ट हुनुहुन्छ, पढे लेखेको मान्छे, त तपाईँ वचन बोल्नुपर्छ भनेर मैले विश्वास गरेको 2 महिनामै वचन पुरा।
ए भनेपछि तपाईँ रक्सी चाहिँ खाइराख्नु भएको छ त्यति बेला?
मलाई थाहा छैन नि, मलाई थाहा छैन नि, मैले खाँदै थिएँ।
थाहा छैन।
मैले वचन भात दिएपछि त्यो दिन त खानु भएन नि त होइन, मलाई डर भयो, मैले खाएर वचन बोल्ने हो अरे, खाइनँ त्यो दिन, भोलिपल्ट पनि खाइनँ। त्यसो हुँदाहुँदै जब भात पाउनु थालेँ अनि मैले होइन अब सेवकाईमा उत्रिसकेको मान्छे मैले गद्दारी चाहिँ गर्नु हुँदैन, किनभने पहिला लड्ने गरी खाने मान्छे लत अलिअलि छोडेको थिएँ नि चर्च गएपछि लुकी लुकी मात्रै खाने थिएँ, त लुकी लुकीबाट पनि कोही कोही बेला खाने गर्थेँ। अनि पछि जब भार सम्हाल्न थाल्यो त्यसपछि अनि म 3 महिना ट्रेनिङ आएको हो, त्यसपछि गएर चाहिँ मैले त्यो
सजिलो भयो तपाईँलाई रक्सी छोड्न? किनभने तपाईँले भविष्य तपाईँको त्यो विगतमा पनि कोसिस त धेरैचोटि गर्नुभएको होला अवश्य पनि होइन? सक्नु नभएको कुरालाई चाहिँ मलाई तपाईँले यसुलाई विश्वास गरिसकेपछि तपाईँलाई सजिलो भयो, त्यो शक्ति तपाईँले पाएको महसुस भयो।
धेरै एकदमै हो। किन हुनुहुन्छ भने पहिलाको इन्भाइरोमेन्ट यस्तो थियो, मैले अघि नै भने मैले पिएपछि एक ग्लास दुई ग्लास नभने एकदम सेन्सलेस, मेरो कुनै पनि तन्तु कुनै पनि इन्द्रियले काम गर्नु छोड्नुपर्छ, पुरा गर्नुपर्छ। अनि मलाई 3-4 बाइकले उठाएर ल्याएर सुताउनुपर्छ।
अब तपाईँले रक्सी छोड्नुभयो, विश्वास गर्नुभयो होइन, अनि त्यो भइसक्दाखेरि अब तपाईँको पारिवारिक, तपाईँ विवाह गरिसक्नु भएको थियो, तपाईँको पारिवारिक अवस्था कस्तो थियो? तपाईँ विश्वासमा जिउँदै गर्दा कामकाज के गर्नुहुन्थ्यो, कस्तो खालको कन्डिसन थियो तपाईँको?
यतिखेर चाहिँ मैले एकदमै मैले घरमा मैले प्रभु पाइसकेपछि एकपटक चाहिँ घरमा आउँ भन्ने कुरा भयो। तर मैले के सोचेँ भने मसँग पनि पैसा थिएन।
घरमा भनेको तपाईँ नेपाल?
नेपाल मसँग पैसा थिएन, पैसा नआउनु पनि भएन। अर्को मलाई ग्ल्यान के हुन्थ्यो भने मैले पढाएको त भाइहरू ठुल्ठुलो अफिसरहरू भइसकेका छन् होइन, म अहिले पनि बिना पैसा त्यहाँ बसिराखेको छु। एकपल्ट पनि यस्तो पनि हल्ला भएको थियो, कसैको गाडी हुटमा चढेर गएको थिएँ, दिपक सरले त गाडी किन्नुभएछ भन्ने हल्ला भएको थियो, त्यो गाडी नेलो भन्छ नि त। सर हो हामीले पढाउने, हामीले यस्तो भयो उसले पक्कै गाडी किन्यो भन्नु भएको सोच्दै नराम्रो होइन, तर वास्तवमा म रक्सी नै खाने थिएँ, मैले केही गरेको पनि छुइनँ। अहिले पनि भने नेपाल लाइनमा मेरो मैले खाँदै खोलेको छुइनँ होइन, त्यतिखेर त खोल्ने कुरो भएन। त्यसरी बिग्रिँदै गर्दाखेरि अनि मैले त्यो बिस्तारै बिस्तारै छोड्दै गर्दाखेरि चाहिँ म त्यो गाउँमा चाहिँ जब मैले प्रभु पाएँ अनि जुन गाउँमा म अहिले छु, मैले केराबारी होइन दक्षिण सिक्किमको त्यो ठाउँमा घरै पछि रक्सी बनाएको थियो, घरै पछि रक्सी पारेको थियो। अनि त्यो ठाउँमा मैले खाएर लडेको पनि छु क्या, म मस्तिष्क बिपीबाट झरेर यो झनै भाँचेको मान्छे मेरो। अनि त्यसो भएपछि मैले पछि ग्रहण गरेपछि के भने प्रभु यो गाउँमा म मात्रै होइन, म धेरैजना हुनुहुन्छ, यो गाउँमा चाहिँ मण्डली खडा गर्नुहोस् मेरो माध्यमबाट भने प्रार्थना गरेँ। मैले त्यति सिरियसली त गरिनँ।
त्यो भनेपछि तपाईँ रक्सी खानुभयो, सुध्रिनु भयो होइन, तपाईँ एउटा दुःखको अवस्थामा हुनुहुन्थ्यो, तपाईँको श्रीमतीलाई थाहा थियो तपाईँ रक्सी खानुहुन्छ भन्ने कुरा थाहा थियो, तर पनि उहाँले विश्वास साथ प्रार्थना अवश्य पनि गर्नुभएको होला होइन?
त्यही त मेरो म यो अहिलेसम्म आउनु पछाडि मेरो श्रीमतीको ठुलो हात छ। अनि एकदमै प्रार्थना गर्ने, कोही बेला रुने, कोही बेला गाली गर्ने, कोही बेला के भन्ने, अनि त्यो उनको त्यो स्वभावले पनि म परिवर्तन भएँ। त्यतिखेर मेरो दुःखको कुरा गर्नुपर्छ चाहिँ ममा जब प्रभुलाई आइसकेँ त्यसपछि मेरो घमण्ड बिस्तारै बिस्तारै बिस्तारै, त्योभन्दा अगाडि त म त घमण्ड घमण्डै थिएँ नि त होइन। म योग्यता धेरै हासिल नगरे पनि क्षमताको कुरा गर्ने हो भने होइन,
क्षमतावान मान्छे, गर्न सक्छु भन्ने मान्छे।
म अनि म भलिबल खेलाडी पनि कोही बेला भली यस्तरी खेल्यौँ, यस्तो गर्थ्यौँ, फला फला जिल्लामा गयौँ, यदि पढेका छौँ यसो गऱ्यौँ पनि भन्ने, फलाना एमए पास गरेको मैले फलाना विषयमा यस्तो पढाएको छु पनि भन्ने त्यस खालको के रेट अफ संसारमा मसँग थियो।
हजुर।
त्यो बिस्तारै बिस्तारै गरेपछि अनि ममा नम्रता आयो। अनि तर मेरोमा केही छैन, जो केही थिएन नभएपछि सिउरोटी पाल्नु पऱ्यो नि त। त्यसले अरूको जमिनमा एउटा बोट बनाएको थिएँ, घर नभनौँ बोट स्याउलाले यस्तो बारेर बनाएर बस्यौँ, दैलो थिएन, दैलो बिना गरेर बस्यौँ, सम्पत्ति गर्ने। मेरो जुन जेठा छोरा छ अहिले जेम्स दुबईमा छ, ऊ त्यही घरमा जन्मियो त्यो बोटमा होइन। अनि उसलाई मैले ऊ जन्मिँदाखेरि परालमाथि प्लास्टिक राखेर सुताएको अहिले पनि दबाई छ। अनि त्यसपछि बस्यो भने मान्छेले भन्थ्यो किन दैलो नलाएको होइन, ढोका किन नलाएको। मैले भन्थेँ यो ढोको लाउँदा म के समस्या छ र होइन, अब चोरी हुन्छ भन्नुहुन्थ्यो उहाँले। मैले भन्थेँ मेरो घरमा चोर बस्यो भने चोरलाई फाइदा हुन्छ, चोरलाई सरी मलाई फाइदा हुन्छ। तपाईँको घरमा चोर बस्यो भने चोरलाई फाइदा हुन्छ, केही लिएर जान्छ, तर मेरो घरमा पस्यो भने चोर पस्यो भने मलाई फाइदा हुन्छ किन भन्नुहुन्थ्यो। मैले भन्थेँ मेरो घरमा ट्र्याक छ, बाइबल बाहेक केही पनि छैन, खजुर लुगा मैले कसैको लगाउँदैनन्, अरू राम्रो भनेको डाई हुन्छ त्यो लान्थ्यो, जो लगायो पनि मेरोबाट जीवनबाट प्रचार हुन्छ, मलाई फाइदा हुन्छ किन राखिन्थ्यो। यसो गर्दा गर्दै मैले त्यहाँ एनएसपिसीमा क्याम्प पाएँ, सानो काम।
यसरी काम गर्दै गर्दाखेरि कोही बेला मासु खानु मन लाग्ने होइन, मान्छे मासु मन लाग्ने, हामी त एक परि मासु मान्छे पऱ्यौँ अनि पैसा भन्दैन थियो सर। त्यो अवस्थामा मैले प्रभुलाई विश्वास गरिसकेपछि मेरोमा आएको नम्रता है, अनि मैले तँलाई छोडेर जान्छु पनि भएन म त्यसलाई होइन, म पहिला यस्तो मान्छे यस्तो गर्छु भन्ने भइनँ, तर म नम्रता साथ त्यो परिवर्तन हुँदै गएपछि मैले होइन प्रभुले क्रुसमा भोग्नुभएको दुःख जुन छ हामीले भोग्नुपर्छ भन्ने कुरो ज्ञान भयो नि। अनि मैले कुली काम गरेँ। यो कुरो मैले आज यही मार्फत मात्रै भन्नेछु, तर मैले त्योभन्दा अगाडि अरूले भनेको पनि छैन, मेरो परिवारले विश्वास पनि गर्दैन, यो कुरो कसैले विश्वास गर्दैन होइन।
कुल्ली काम।
म एउटा त्यस्तो काम गर्ने पहिला मान्छे, तर मैले कुली काम पनि गरेँ, कुली काम पनि सिमेन्ट पनि बोक्नु पऱ्यो हेर्नुहोस्। तर मैले जिन्दगीमा पहिले नगरेको काम मैले गरेँ। तर मलाई एउटा कुरो त्यसलाई के भयो भने यदि मैले बाइबल पढ्दै जाँदाखेरि प्रभुले भन्नुभएको कुरा, तिमीहरूलाई घोरानीबाट महलमा पुर्याउँछु, आज्ञा पालन गरिस् भने स्थिर रहिस् भने, स्थिर अन्तिमसम्म स्थिर रहने उद्धार पाउँछ भनेको छ। यो त अन्तिमसम्म रहेकै छैन हो स्थिर रहनु लागि त। अनि फेरि मैले त्यो विश्वासमा काम गरेँ। हुँदाहुँदै प्रभुले आशीर्वाद गर्नुभयो। अनि मन मेरो सब्जी किन्ने पैसा थिएन, अनि मेरो म बसेको ठाउँतिर त भइरहेछ अनि चिसो जग्गा, त्यो चिसो जग्गामा निगुरो हुन्छ, निगुरो 5-6 महिनासम्म निगुरै मात्रै खाइनु।
हजुर।
अनि टोटलका फुल यहाँ खाइन्छ खाइँदैन मलाई थाहा छैन, उहाँ खाइन्छ। त्यो टोटलका फुलको सिजनमा टोटलका फुल मात्रै खाइयो सब्जी। अनि त्यहाँ तपाईँको तितेका जङ्गली तिते केराले पकाउँछ त्यो त्यहाँ जङ्गलमा, त्यो मात्रै खाइयो। अनि यो हिँड उकालो हिँड्नु नभने यो गलेर। र पनि त्यतिखेर प्रभुलाई धन्यवाद। त्यतिखेर मेरो उमेर 33, 32-33 वर्षको हुँदा त त्यतिखेरको फोटो अहिले मसँग छ। यो अहिले जुन छु म योभन्दा डबल बुढो छु म त्यतिखेर, त्यतिखेरको अवस्थामा नि। अनि त्यसरी एकदमै दुःख भयो। तर मैले प्रभुलाई त्यहाँ त्याग्ने कुरा कहिले गरिनँ। बडो सतावट आयो, अनि सब्जी किन्ने पैसा थिएन। अनि म अर्काको घरबाट अर्काको बाख्रा मागेर मैले अधिया पालेँ। जङ्गलको छेउमा छ, के के गर्नु पऱ्यो भनेर आइडिया त छैन मलाई, तर बाख्रा पाल्ने चाहिँ आइडिया नै परेन। ल्याएर भने भोलि छोडिदियो, जङ्गल जान्छ आफै आउँछ। बिहा हो भने आधी आधी हो, दुइटा बिहा एउटा एउटा पाठा, एउटै बिहा भने त्यसलाई बेचेर आधी आधी पैसा गर्ने, माउ चाहिँ मालिकै हो। त्यो शर्तलाई ल्याएँ। अनि बाख्रा पाल्दै गर्दा परमेश्वरले आशिष दिनुभयो, बाख्रा बढ्दै बढ्दै गयो। अनि बाह्र गोठाला जान्थेँ। मेरो घरमुनि जुन बाटो छ त्यसो टर्निङ थियो, त्यो टर्निङमा चाहिँ तपाईँको सिटुलिटु लगेको आलु कोही कोही बेला बोराबाट कसरी खुस्टी चाहिँ झर्थ्यो त्यहाँ, टमाटर पनि झर्थे। अनि म यसो टिप्दै यसो हेर्दै प्लास्टिक हातमा आउँथेँ, हेर्दै झरेको छ भने टिपेर जान्थेँ त्यो आलु अनि टमाटर। अनि कोही बेला यस्तो हुन्थ्यो बाँदर पस्छ, कोही बेला मभन्दा छिटो बाँदर पुग्थ्यो, बाँदर लैसक्यो भने मैले कम्दिनँ थिएँ। त्यो बेला फेरि बिग्री पकायो मासु पनि मगाएको थिएँ। म तल खोलामा जान्थेँ बल्छी थाप्नु, सधैँ पनि बल्छीमा पर्ने कुरा आएन। अनि परेको दिन चाहिँ अनुसार खुसीमा खान्थ्यौँ। अनि एकदम दुःख त्यो सेवा भाइमा मलाई निकाल्नुभयो। यतिसम्म हो सर, म बजारबाट 4 किलोमिटर 3.5 किलोमिटर यता जङ्गलमा बस्थेँ। जङ्गलको बिचमा वाकपसीको गोठो थियो। तपाईँ पछि कोही बेला त्यहाँ चाहिँ पुग्नु भने तपाईँ खाल्टी भन्ने एउटा ठाउँ छ, त्यो चाहिँ बस्ती होइन, त्यो जमिन हो। वरिपरि जङ्गल छ, बिचमा अलिकति जमिन छ, अर्को जमिन बस्ने बोटमा अर्को गोठे म बिहान झर्नुहुन्थ्यो, फेरि बेलुका घरै पुग्नुहुन्थ्यो, तर बोटमा चाहिँ बस्ने, हिँडुलहरू बस्ने। त्यतिखेर पनि हामीले प्रभुलाई मैले त्यागेन। अनि त्यतिखेर यत्रोसम्म सकल आयो। अनि मैले कोही बेला यसो भनेँ, कोही बेला क्या प्रभु म त यस्तो पो त मान्छे त, कोही बेला मनमा दुखाउँदो रहेछ क्या, म त सेल्सम्यान छ, पुरुष मान्छे, अनि म त टिचर, अनि सरदार बैदा उतातिर अनि आज यो अवस्थामा मैले पुऱ्याउनु तपाईँको इच्छा हो र होइन, तपाईँले त महलमा पुऱ्याउँछु भन्नुभएको छ।
टिचर,
त्यसरी मैले गर्दै नै सबभन्दा मुख्य कुरा चाहिँ के हो भने हामीले प्रभुलाई दिने विषय जो छ यसमा हामी कहिल्यै चुकेनौँ। मेरो श्रीमती जहिले पनि छ, हामीले प्रभुलाई दिनुपर्ने कुरो जुन छ पहिरोटी अथवा दशांश, यसमा हामी कहिल्यै चुकेनौँ। हाम्रो इमान्दारिता त्यो हो, अहिले पनि हामी चुक्दैनौँ है। अनि त्यही कुरो सिक्नुहोस् म र त्यो अवस्थाबाट गुज्रिँदै गर्दा अनि पछि मलाई ससुरालीले ऊ आऊ माथि बस्छ, नानी भयो, नानी भयो पढ्नु भयो, यस तलबाट स्कुल टाढो हुन्छ।
माथि बोलाउनु भयो, माथि पनि त्यही घर थिएन, ए घर त काठल लाएर बनाइयो, दैलो छैन।
त्यहाँ पनि दैलो छैन।
दैलो।
अब जस्तो यस्तो अवस्थामा तपाईँलाई प्रभुलाई त विश्वास गर्नुभयो, जीवनमा आशा पनि कति कुरामा देख्नु भएन होला, तर भरोसालेको कारणले गर्दा भविष्यमा प्रभुले गर्नुहुन्छ अवश्य पनि, मलाई घोडियानबाट उठाएर महलमा चाहिँ प्रभुले पुर्याउनुहुन्छ भन्ने विश्वासमा। अनि अब तपाईँ यो अवस्थामा र विश्वासको यात्रा गर्दै गर्दा अब मैले चाहिँ सेवकाई गर्नुपर्छ, मैले मानिसहरूलाई प्रभुमा लिएर आउनुपर्छ, परमेश्वरको राज्यको निम्ति मैले आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ भन्ने सोच र विचार चाहिँ तपाईँसँग कहाँबाट आयो? सेवकाईलाई चाहिँ कसरी सुरु गर्न पुग्नुभयो?
यस्तो भयो, मैले जब त्यहाँबाट मलाई अलिअलि अलिअलि भारहरू जब दिनु थाल्नुभयो, मैले बोल्दै थिएँ। अनि मैले बोल्दै गर्दाखेरि चाहिँ मलाई एउटा भित्रबाट के भयो भने मैले वचन प्रचार गर्थेँ त वा दामी प्रचार गर्ने भन्ने मान्छे भेटेँ क्या। तपाईँले साँच्चै मजाले प्रचार गर्नु, तपाईँसँग त एबिलिटी छ भनेपछि मलाई जोस आयो क्या, ए मैले के भन्दा हुँदो रहेछ होइन। कोही भाइहरूलाई सम्झाउँदाखेरि पनि भाइ यस्तो यस्तो सम्झाउँदाखेरि पनि होइन, कसैले पिउँदैछ भने गएर तिमीभन्दा धेरै पिएको को मान्छे नै हो यस्तो म त मैले भन्दाखेरि उसलाई लाग्ने होइन। अनि मैले काउन्सिलिङ गर्नु सक्ने रहेछु भन्ने कुरा भयो होइन। मैले मेरो क्षमता नै कुरा त गरेको है। त मैले वचन बोल्दै गर्दा, मैले कसैलाई प्रार्थना गर्दै गर्दा उनीहरू खुसी हुँदै गर्दा चाहिँ तिमी लिडर पक्कै हुन्छौ भाइ, म धेरैजना मैले भन्नु क्या, अनि हो कि के हो र मैले गर्नुपर्ने भन्ने हिसाबले अनि आएँ। तर त्यसपछि पनि चुनौती भयो, त्यो ठाउँबाट माथि बस्तीमा पुगेपछि पनि ठुलो चुनौती भयो। अर्को सानो पिटर जन्मियो। अनि त्यतिखेर चाहिँ मसँग पैसा थिएन। अनि मैले त्यो मेरो सबै घरमै नकल डेलिभरी भयो, हस्पिटल लाने त्यति चलन पनि थिएन। 2000मा जन्मिने एउटा छोरा जेम्स पिटर 2004मा जन्मियो। त्यतिखेरसम्म हस्पिटल लागेको चलन थिएन घरमा मैले त्यतिखेर मैले मेरो विश्वास बढेको कुरा चाहिँ सर। अनि त्यसपछि 400 रुपियाँ चाहिएको थियो मलाई। त्यो चाहिँ सुडेनीहरू हुन्छन् घरमा आएर सघाउने, उहाँहरूलाई टी सर्ट खुवाउने, एउटा लुङ्गी के किनिदिनु हेरिदिनु सक्दैन हामी। मलाई 400 रुपियाँ नआएको मैले पाइनँ
कहीँ पाउनु भएन।
त्यो पनि। अनि प्रभु बसेर प्रार्थना भोलिपल्ट अनि डेडिकेसन छ, एकजना पास्टर चाहिँ बोलाएँ मैले गर्ने के
तपाईँ जुन ठाउँमा जानु त्यहाँ मण्डली थियो कि थिएन?
त्यो
मण्डली थिएन। तपाईँ कहाँ जानुहुन्थ्यो मण्डली?
त्यो त मैले आफै सुरु गरेँ।
तपाईँ आइसकेर ती सुरु गर्नुभयो, आफै प्रार्थना गर्न सुरु गर्नुभयो। अनि तपाईँको छोरो जन्मियो, तपाईँलाई आर्थिक अवस्था गाह्रो थियो, अनि के भयो?
त्यसपछि एकदमै समस्या त्यो भयो। अनि मेरो त्यतिखेर चाहिँ मेरो साथ दाजु जो अहिले मण्डलीको जिताउनु हुनुहुन्छ, अनि उहाँ मेरो जेठी सासू, उहाँलाई हामी सुनाएको हुनाले उनीहरू हामी हुनुहुन्थ्यो। अनि चारजना बसेर अनि प्रार्थना चाहिँ गर्यौँ। यस्तो किसिमको अब अवस्था आयो हामीलाई होइन। अनि पैसा 400 रुपियाँ छैन नहुँदाखेरि प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ प्रभु। मैले त्यो के हुन्छ भने आपत पर्दा चाहिँ परमेश्वरले महिमा दिने कुरा हुँदैन रहेछ। मलाई के दिन्छु भन्ने प्रतिज्ञा छ नि, त्यो मात्रै खोजिँदो रहेछ क्या। आपत तपाईँले महिमा कसो भन्नु आउँदैन, तपाईँले दिन्छु भन्नुभएको छ, खोइ दिनुभयो त भन्ने कुरा आउँदो रहेछ क्या त्यतिखेर। अनि अब परिपक्वता म त्यसले पनि थिइनँ विश्वासमा। अनि मैले एउटा कुरा के भनेको भने प्रभु म जान्दिनँ है, अब शरणमा पारिदिनु भन्नुभएको छ होइन। प्रभुमा भरोसा गर्ने मान्छे शरणमा पर्दैन, बाइबलमा छ नि त। यो कुरो मैले प्रभुलाई बताएँ। म चाहिँ भोलिपल्ट बिहान मलाई किन किन मेरो पुरानो अल्बम हेर्न मन लाग्यो। अहिले पनि छ मसँग सानो अल्बम छ, पुरानो फोटो राखेको छु, किन किन त्यो हेर्न मन लाग्यो। अनि मैले यसो निकालेर हेर्नु के फोटोहरू हेरेको भनेपछि पल्टाएँ। अनि एउटा रहस्य पनि थियो बेलामा, कविता पनि लेख्थेँ म पहिला संसारमा आउँदाखेरि, कथा कविता पत्रिकामा निकाल्थेँ। म एउटा पत्रिका सम्पादक थिएँ पहिला होइन, हामी तिनजना सम्पादक थियौँ। मैले समसामयिक पत्रिका निकालेको थिएँ। अनि साहित्यिकमा पनि मेरो अभिरुचि के के लेख्थ्यौँ त्यो फाइल पनि थियो क्या मसँग परिस्थिति। मलाई किन किन त्यो पल्टाउनु मन लाग्यो। मैले सट सट ठ्याक्क पल्टाएर एक ठाउँमा मोटो मोटो भेटेको हामी, त्यहाँदेखि यस्तो छामको पैसा छ नयाँ पैसा पऱ्यो ठ्याक्क 400 रहेछ, एकदम नयाँ नयाँ नोट छ 400। म त परेँ नि मैले, मम्मी तिमीले कहिले राख्यौ? त्यसमा कसले पैसा राख्छ, भोजिमा कहिले हुँदैन हाम्रो 100 रुपियाँ, त्यहाँ राख्ने पैसा त उसले राखेको होइन, मेरो श्रीमतीले राखेको होइन, मैले राखेको पनि होइन। मलाई प्रार्थना पनि आँसु आयो, thank you मेरो जीवनको मिराकल थियो। अनि यो कुरोले म झन् विश्वास दह्रो भएँ क्या। अब परमेश्वरलाई त्याग्ने कुरा त्यो हेर आपतमा मलाई चाहिए जति कुरा चाहिँ प्रभुले यसो जुटाउनुहुन्छ। म त्यो बढ्दै गयो। अनि अहिले सेवा गर्दैछु। त्यसपछि मण्डली वृद्धि हुन थाल्यो। मैले घर घर डुवर्स टु डुवर्स भएर प्रिचिङ पनि गर्नु परेन। मेरो जुन पहिला भङ्गीपना थियो त्यो कुरालाई मैले तोडेँ अनि सबैसँग राम्रो किसिमको व्यवहार हुँदै गर्थेँ। एकजना दुईजना आउनु पर्ने भयो, कोही बिरामी आउनुभयो, उनीहरू चङ्गाइ हुनुभयो। त्यसरी मण्डली वृद्धि हुँदै गएको अहिले प्रभुको सेवा।
त्यो सेवकाई त्यतिखेर गर्दै गर्दा तपाईँलाई कतिको सजिलो थियो कि अप्ठ्यारो?
थिएन, सजिलो चाहिँ बिल्कुल थिएन। किनभने अब यो मैले भन्दै गर्दा धेरैवटा कुरा खासमा दोसाए जस्तो हुन्छ, तर मैले गुहार मागेँ। म यहाँबाट गएको मान्छे, मेरो कोही पनि थिएन, केही पनि थिएन। त्यहाँ मण्डली दर्ता गर्नुपर्छ, रजिस्ट्री गर्नुपर्छ, त्यो पनि मसँग थिएन। अनि मैले कोही पास्टर बाबालाई, पास्टर बाबु तपाईँको ब्रान्च चर्च भएर म बस्न चाहन्छु तपाईँको भनेर पनि भने, तर कतिले त्यो कुरा मान्नु पनि भएन। जे होस्, अनि मैले प्रार्थना गरेँ, प्रभु आज मलाई कसैले सहायता गरिराखेको छैनन्, अब यदि मलाई तपाईँले अवश्यकै गर्नुहुन्छ भने त्यतिखेरसम्म मेरो मण्डलीमा कुनै किसिमको मसँग समस्या नपरेको होस् भने प्रभुले सुन्नु भयो। जबसम्म म फुल्ली पास्टर भनेर अभिषेक होइन तबसम्म मेरो त्यो मण्डलीमा कुनै घटना पनि घटेन भन्ने परमेश्वरलाई धन्यवाद गरेँ। त्यसपछि म निरन्तर अनि विश्वासलाई बढाउँदै
सेवकाई गरिराख्नु भएछ। तपाईँ अहिले तपाईँको विभिन्न ठाउँहरूमा मण्डलीहरू छ, तपाईँ धेरै मण्डलीलाई नेतृत्व पनि गरिराख्नु भएको छ। तपाईँ नेपालमा पनि मण्डली स्थापना गर्नुभएको छ अनि सिक्किममै पनि गर्दै हुनुहुन्छ। अब यतिका वर्ष तपाईँले सेवकाई गर्दै गर्दा अनि तपाईँले विश्वास गरेर प्रभुलाई पछ्याउँदै गर्दा के साँच्चै प्रभु तपाईँको लागि विश्वासयोग्य ठहरिनुभयो? एउटा मिराकललाई त देख्नुभयो अवश्य पनि, र बाँकी अहिलेको समयमा आउँदै गर्दा के तपाईँ निश्चयताको साथमा प्रभुको विश्वासयोग्यतालाई तपाईँले आफ्नो जीवनमा पाउनुभएको विश्वास गर्नुहुन्छ?
एकदमै यो 100%। अनि मेरो जीवनमा सबभन्दा ठुलो मिराकल भनेको चाहिँ मैले उद्धार पाउनु होइन। कतिजना मान्छेले मिराकल भनेको चङ्गाइ, बिरामीबाट चङ्गाइ पार्नु मात्रै भन्छ, तर मैले चाहिँ के भन्छु भने म त मरिसकेको मान्छे हो नि त होइन, मेरो आशाविहीन मान्छे हो नि म। संसारमा म रक्सी खाएर भुतिरहेको बेलामा, घर परिवार तोडिने बेलामा, मान मर्यादा इज्जत प्रतिष्ठा सबै गएको समयमा होइन, अनि त्यतिखेर समयबाट परमेश्वरले मलाई फर्काएर ल्याउनु भयो। अनि उहाँलाई म धन्यवाद भन्छु। म एकदम निश्चयको साथ भन्छु, 100% भन्न सक्छु होइन। अनि परमेश्वरमा चाहिँ सबै कुरो सम्भव छ। अनि जसरी मैले परमेश्वरलाई जुन हिसाबले पहिला नकार्थेँ होइन, जुन टोयलेट पेपर बनाएँ बाइबललाई, अहिले म परमेश्वरसँग पश्चाताप गर्छु, अब मैले जानेँ। अनि मैले यही भन्छु, अब जीवन पर्यन्त होइन, मेरो एज चाहिँ 60+ हो, तर म जहिले पनि म मण्डलीले पनि त्यही भन्छु, मेरो मण्डली बडो सुन्दर राम्रो मण्डली हुनुहुन्छ छ सिक्किममा होइन, सबैले मलाई सपोर्ट गर्नुहुन्छ। मैले मण्डलीलाई म त्यही भन्छु, अब सेवकाई गर्दा मैले सुधार हुनै सकेँ अरे एउटा गवाही सिक्दैछ मैले नहुनु, किनभने मैले जे पनि गर्छु मण्डलीलाई अगाडि गर्छु। मैले कुनै पनि कुरा मैले गरेको सबै मण्डलीलाई थाहा छ। कोही बेला गाली गरेँ होला, कोही बेला कसैलाई प्यास छ तिमी यस्तो पनि भने होला, आफ्नो ठाउँमा रह्यो, तर मण्डलीलाई माया खाने भाँडाको रूपमा मैले प्रयोग गरिनँ। त्यो परमेश्वरलाई एकदम युज थ्रोको पाराले मैले प्रयोग गर्न चाहन्छु। अहिलेसम्म चुनौती थुप्रै आएको र पनि परमेश्वरले अब चाहिँ यो चुनौती कुरा सकिन्छ अनि म 60+ भए पनि म आत्मिक उमेरमा चाहिँ म 18-20कै छु र अहिले पनि सकेसम्म विभिन्न ठाउँमा गएर मण्डलीलाई सान्त्वना दिने सहायता गर्ने कुरा चाहिँ मेरो।
धेरै खुसी लाग्यो गुरुबा, हजुरसँग बात गर्न पाउँदै गर्दा। एउटा नष्ट हुने जीवनबाट प्रभुले तपाईँलाई कसरी अचम्मको तरिकाले होइन, एउटा माध्यम धेरै थियो, प्रभुले माध्यमलाई प्रयोग गरेर तपाईँलाई उहाँको राज्यमा र यो अवस्थामा तपाईँ प्रभुको निम्ति दिनहुँ खटिराख्नु भएको छ। अनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष अवश्य पनि दिनुभएको छ र आउने दिनहरूमा दिनु पनि हुन्छ। अब अन्तिममा अब तपाईँले हाम्रो भ्युवरहरू कतिजना तपाईँकै अवस्थाबाट गुज्रेका व्यक्तिहरू हुनुहुन्छ होला, जसले आफ्नो जीवनमा आशा गुमाएका छन् होइन, होस छैन, के गरौँ भन्ने चाहना पनि छैन, अनि ईश्वरै छैन भन्ने पनि कति व्यक्तिहरू होलान्। ती व्यक्तिहरूको नि उत्साहको निम्ति केही शब्दहरू भनिदिनुहोस् न।
धन्यवाद सर तपाईँलाई। म के भन्न चाहन्छु भने जो मानिसहरू आज यो मेरो गवाही सुन्दै गर्दा जो तपाईँहरूले प्रभुलाई पाउनु भएको छैन, येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँ सामान्य हुनुहुन्छ सायद मभन्दा चाहिँ, किनभने टोयलेट पेपर त बाइबल पाउनु भएको छैन। म यतिसम्म विरोधी हुँ, तर म आज प्रभु सेवा गर्छु किनभने मैले जिउँदो परमेश्वरलाई थाहा पाएको छु। र एउटा कुरो म के भन्न चाहन्छु भने आफ्नो आफ्नो आस्था आफ्नो विश्वासले जसले पुकार्छ, तर हामीले सही किसिमले पुकारेको छैनौँ। अनि म सबभन्दा के भन्छु भने उद्धार मुक्ति शान्ति आनन्द प्रभु येशू ख्रीष्ट बाहेक पनि छैन भन्ने कुरा म विश्वास गर्छु। अनि हामी किराँतीहरू विशेष गरी प्रकृति पूजक भन्छौँ हामी, तर खोज्यो भने पाइँदो रहेछ, म पनि त्यस्तै भन्थेँ। तर प्रकृतिलाई अथवा बनाइएको थोकलाई ईश्वर भनेर पुज्ने चाहिँ होइन, तर त्यो प्रकृतिलाई रचना गर्ने परमेश्वरलाई चाहिँ खोज्ने। जहीँ ब्रह्माण्ड सारा आकाश पृथ्वी सृष्टि गर्नुभयो, प्रकृति त आफै आफै प्रकृति हुँदैन, प्रकृतिले पनि कसैले बनाएको छ। त्यो बनाउने चाहिँ को हो, उसलाई खोज्यो भने हामीले येशू ख्रीष्टलाई भेट्छौँ। यो चाहिँ मैले पनि भेटेको छु। त्यसैले तपाईँहरूले जुनसुकै धर्म जुन आस्थामा रहे तापनि तपाईँले यो बनाउने चाहिँ को हो त, यो जुन ग्रह तारा नक्षत्र बनाउने को, त्यसलाई पुज्नुको बदला, यो प्रकृतिलाई पुज्नुको बदला प्रकृतिको रचयिता को भन्ने कुरा तपाईँले खोज्नुभयो भने तपाईँले अनन्त जीवनको भागीदार हुनुहुन्छ भने प्रभुलाई पाउनुहुन्छ र तपाईँको जीवन स्वर्गमा हुन्छ भन्ने कुरा म विश्वास गर्छु। यो कुरा भन्न चाहन्छु। र अनि अरू जसले भर्खरै विश्वास गर्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ अथवा दाजुभाइ जो पनि हुनुहुन्छ, तपाईँले मैले विश्वास गर्दै गर्दाखेरि मलाई थाहा पाएन, निस्किनुपर्छ होला, त्याग पर्छ होला भन्ने कुरा कहिले नसोच्नुहोस्। किनभने प्रभुले आफ्नो समयमा मान्छेलाई उठाउनुहुन्छ। अनि उहाँको प्रतिज्ञा वचन मैले अघि पनि भने, मैले कहिले पनि टुङ्गो छाड्नुहुन्न। अर्को कुरा तल्लो स्तरमा राख्नुहुन्न, उहाँको उद्देश्य तपाईँहरूमा त्यो उठाउने हो। तर मैले जस्तै धेरैपटक मेरो उतार चढाव आएको थियो जीवनमा, प्रभुलाई विश्वास गरेपछि पनि यो घमण्डकै कुरा गर्ने हो भने पनि होइन, म टिचर मान्छे, म म्यानेजर पनि, अब के के थुप्रै थियो, मैले कुल्ली काम गरेँ। तर म एउटा कुरा चाहिँ के आयो भने प्रभुले एक दिन हाम्रो इमान्दारिता, उहाँको प्रतिको भक्तिको जुन उहाँले बुझ्नुहुन्छ भन्ने कुरा हुनाले आज मैले कसैकोमा पैसा माग्नु चाहिँ परेको छैन। एक जमानामा मैले सब पैसा मागेर खाएको मान्छे, आज म त्यस्तो त नभनौँ, महलमा पुगिसकेको कुरा त नभनौँ, तर पनि मैले कसैलाई हात माग्नु परेको छैन। त यो कुरा मेरो परिश्रमबाट होइन, मेरो मेहनतले चाहिँ होइन, तर परमेश्वरले दिनुभएको कुरामा मैले विश्वास कारणले हो। र अलिकति समस्याहरू आउँछ नयाँ नयाँ विश्वासीहरूमा, तपाईँले कहिले पनि फापेन भएन नभन्नुहोस्, किनभने परमेश्वर नफाप्ने होइन, हरेक मान्छेलाई फाप्ने परमेश्वर हुनुहुन्छ। त्यही कारण तपाईँहरू कहिले पनि सतहबाट नडराउनुहोस्। अनि अर्को कुरा, जो हामी पुरानो भइसकेका छौँ, हामी शिक्षा पनि दिन्छौँ, सुन्छौँ, हामीलाई पनि एउटा कुरा के छ भने हामी बाइबल मात्रै पढेर नबाँचौँ, तर बाइबल जस्तो भएर जिउनु छ हामी, बाइबल जस्तो भएर बाँचौँ, यो कुरा चाहन्छु। र अन्तिममा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जो स्वदेशमा विदेशमा बसेर यो मेरो गवाहीलाई सुन्दै हुनुहुन्छ, अनि विशेष गरी पास्टर डेभिड यहाँ जो हुनुहुन्छ हाम्रो बिचमा सर डेभिड, अनि उहाँले जुन यो रेकर्ड गरिराख्नु भएको छ उहाँलाई, अनि तपाईँहरू समस्त यो गवाही सुनिरहने प्रत्येक व्यक्ति व्यक्तित्वलाई म यही धन्यवाद भन्छु। तपाईँहरू हाम्रो बिचमा सधैँ परमेश्वरले आशिष गर्नु, तपाईँहरू सबैलाई सुन्ने व्यक्तिलाई परमेश्वरले आशिष प्रशस्त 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 आशिष दिनु।
धन्यवाद। आज हामीले एउटा शक्तिशाली जीवन गवाहीलाई सुनेका छौँ। परमेश्वरलाई कहिले पनि विश्वास नगर्ने, ईश्वर नै हुँदैन भन्ने व्यक्ति, आफ्नो जीवनमा धेरै सङ्घर्षहरू गरेर धेरै औदा र ठाउँहरू पाइसकेको व्यक्ति, कुलतमा लागेको कारणले गर्दा आफ्नो जीवनलाई, आफ्नो परिवारलाई गुमाएको व्यक्ति र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको साटो बाइबललाई टोयलेट पेपरको रूपमा युज गर्ने व्यक्ति, जसको निम्ति कुनै पनि आशा थिएन, कुनै उद्देश्य थिएन, कुनै पनि कुरा गर्ने कुनै चाहना थिएन, पिउनु मात्रै उहाँको अन्तिम गन्तव्य थियो। तर प्रभु येशू ख्रीष्टलाई गरेको विश्वासको कारणले गर्दा आज उहाँको जीवन परिवर्तन मात्रै भएको छैन, उहाँको कारणले धेरैजनाले प्रभुलाई चिन्ने मौका पाएका छन्। आज वृद्ध अवस्थामा हुनुहुन्छ, 60 वर्ष नाघिसकेको व्यक्तिले आज पनि त्यही जोस र त्यही उत्साहको साथमा धेरैको जीवनलाई परिवर्तन गर्ने व्यक्तिको रूपमा जीवन बिताइराख्नु भएको छ। म विश्वास गर्छु आजको जीवन गवाही सुनेर तपाईँहरू हर कोही आशिषित हुनुभएको छ। तपाईँहरूसँग पनि यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर अरू धेरैजना आशिषित हुन सक्छन्। उहाँहरूको बारेमा अवश्य पनि हामीलाई जानकारी गराउनुहोला। हामी निरन्तर रूपमा यस्तो प्रकारका भिडियोहरू लिएर तपाईँहरूको बिचमा आउने कोसिस हामीले अवश्य पनि गरिराख्नेछौँ। र आजको भिडियोलाई यदि तपाईँले मन पराउनु भएको छ भने तपाईँ लाइक, सेयर, कमेन्ट गर्न, सब्सक्राइब गर्न नभुलिदिनुहोला। अरू धेरै व्यक्ति कहाँ यो भिडियोलाई पुर्याउने काम तपाईँले गर्न सक्नुहुनेछ। यसरी तपाईँले हामीलाई सहायता गर्नुहुनेछ र हाम्रो मिनिस्ट्रीलाई, हाम्रो सेवकाईलाई तपाईँको सहायताको कारणले गर्दा हामी अझ धेरै मानिसहरू कहाँ पुग्न सक्नेछौँ।
परमेश्वरले तपाईँहरू हर कोहीलाई आशिष दिनुभएको हुन् र आगामी दिनहरूमा अरू नयाँ भिडियो र नयाँ व्यक्तिसँगको कुराकानी, जीवन गवाहीलाई लिएर अवश्य पनि तपाईँहरूको बिचमा आउनेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम तपाईँबाट बिदा माग्न चाहन्छौँ। जय मसीह।